नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले तपाईहरुको माझमा प्राविधिक सहायक प्रास बागमति प्रदेश शिक्षा प्रशासनको असार 15 गते हुने पहिलो पत्रको अनलाइन परीक्षा हामीले लिएर आएका छौँ। कमान्डो अनलाइन परीक्षा मात्र रु 300 मा आजदेखि असार 13 गतेसम्म तपाई जोडिन सक्नुहुनेछ दैनिक अनलाइन परीक्षामा भने। यहाँभन्दा अगाडि हामीले लुम्बिनी प्रदेश अनलाइन परीक्षा प्रासको सञ्चालन गरेका थियौँ, त्यहाँ धेरै प्रश्नहरू पार्न सफल भएका थियौँ भने अस्ति भर्खरै जुन यही जेठ 26 गते शनिबार भएको थियो कोशी प्रदेशमा, त्यहाँ हामीले 20वटा प्रश्न प्रासका सम्भावित अनलाइनबाट सञ्चालन गरेका थियौँ, 20वटा प्रश्न पार्न सफल भएका छौँ भने हामीले पुनः बागमति प्रदेशमा पनि धेरैभन्दा धेरै प्रश्न पार्ने छौँ भन्ने हामीलाई आशा लागेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने अब भने मात्र रु 300 मा परीक्षासम्म, आजदेखि परीक्षासम्मको लागि भन्नाले असार 13 गतेसम्मको लागि मात्र रु 300 मा दैनिक अनलाइन परीक्षा बागमति प्रदेश अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया जोडिनुहोला र प्राथमिक तहको भने दैनिक जोडिन चाहनुहुन्छ भने मात्र रु 500 मा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ, तपाईँ जोडिन सक्नुहुनेछ। र हामी तपाईँलाई पहिलो प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, शिक्षा सदन वा बाल शिक्षा प्रथम कति अवधिको हुन्छ? यसको सही जवाफ हो 9 महिना। कुन जातिको पुरोहितलाई बैगा भनिन्छ? यसको सही जवाब हो किसान। यसै गरी अर्को प्रश्न रहेको छ, मध्य प्रदेश सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा र शाखा रहेका छन्? 7 र 12 वटा। यसैगरी उपचारात्मक निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? सन् 1950। यसैगरी मेलम्ची खानेपानी आयोजना काठमाडौँदेखि कति किलोमिटर टाढा रहेको छ? सही जवाफ हो 42 किलोमिटर। यसैगरी सर्वप्रथम कमलरी मुक्त घोषणा भएको जिल्ला कुन हो? सही जवाफ हो दाङ। यसैगरी अर्को प्रश्न रहेको छ 7औं नम्बरको, राष्ट्रिय शिक्षा आयोग 2049 ले मावि तहको कति प्रतिशत लगानी खेर गएको प्रतिवेदन सार्वजनिक गरेको थियो? 70%। त्यसैगरी 8औं नम्बरको प्रश्न, काठमाडौँको बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? यसको सही जवाफ हो ठाकुरराम कलेज। यसैगरी अर्को प्रश्न रहेको छ 9 नम्बरमा, नगर शिक्षा समितिको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 2 वर्षको। यसैगरी विशेष शिक्षा कार्यक्रमको सुरुवात कहिले भएको? विक्रम सम्वत 2021 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 1998। यसैगरी 12 नम्बरमा अनौपचारिक शिक्षाको पाठ्यक्रम कति तहमा रहेको छ? 3 तहमा। यसैगरी 13 नम्बरमा नेपालको संविधान अनुसार धारा कतिमा मधेसी आयोगको व्यवस्था रहेको छ? धारा 262 मा। यसैगरी निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा ज्येष्ठता बापत कति अङ्क दिइन्छ? 30 अङ्क। विद्यालय सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 5 जना। यसैगरी अर्को प्रश्न रहेको छ, ताङबे जातिको मुख्य बसोबास स्थल कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो मुस्ताङ। यसैगरी बागमति प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 119वटा। यसैगरी अर्को प्रश्न रहेको छ, 4 6 8 10 12 बराबर 14 रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 79-80 अनुसार धार्मिक विद्यालयको सङ्ख्या कति पुगेको छ? यसको सही जवाफ हो 1316। यसैगरी खुल्ला तथा वैकल्पिक विद्यालयको शिक्षा संरचना कस्तो रहेको छ? 3+2+1। यसैगरी सिटिभिटीको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षक विभागले। यसैगरी प्रोफाइल शैक्षिक तथ्याङ्क कुन प्रकारको तथ्याङ्क हो? यसको सही जवाफ हो द्वितीय। यसैगरी 23औं नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत हकहितको सम्बन्धमा कार्य गर्ने डर रहनेछ नेपाल शिक्षक महासङ्घ। यसैगरी 24 नम्बरको प्रश्न राख्न गइरहेका छौँ, नेपालको राष्ट्रिय गान स्वीकृत गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही जवाफ हो चन्द्र शमशेर। त्यसै गरी हामीले 25वटा प्रश्न मात्र राख्न गरिरहेका छौँ र 25वटा अन्तिम प्रश्न रहेको छ, प्रौढ साक्षरतालाई निरन्तर शिक्षाको रूपमा कहिले कार्यान्वयनमा गरियो? यसको सही जवाफ हो आर्थिक वर्ष 72-73 देखि। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले 1000बाट छुट गर्दा गर्दा अहिले चाहिँ केही 13 गतेसम्मको लागि रहेको छ, मात्र रु 300 मा दैनिक अनलाइन परीक्षा तपाईँ गर्न सक्नुहुनेछ। बागमति प्रदेशको जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709। र हामीले जुन अनलाइन परीक्षा सञ्चालन गरेका छौँ अहिलेसम्म सम्पूर्ण प्रदेशमा धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका छौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।